नमस्कार। आजको यस भिडियोमा मैले कक्षा 10 को बीजीय भिन्न अन्तर्गतको अभ्यास 8.1 को प्रश्न नम्बर 2 को केही क्वेसन्सहरू सल्भ गर्न गइरहेको छु। पहिलो क्वेसन छ, क नम्बरबाट सुरु गरौँ। A upon A minus B plus B upon B minus A। अब यहाँ हामीलाई A minus B, B minus A दिएको छ। अब यसमा एउटै खालको बनाउनलाई हामीले यसलाई केही चेन्ज गऱ्यौँ भने डिनोमिनेटर हाम्रो इक्वल हुन्छ अंशमा हरमा, त्यो भएर हामीले यसलाई के गर्छौँ, ए माइनस बी, यो माइनस कमन लियो भने यहाँ के हुन्छ त, यो ए माइनस बी हुन्छ। माइनस कमन लियो भने यताको उता चेन्ज गर्न सकिन्छ है त। अब हाम्रो एउटै आयो, अब यसलाई हामीले डिनोमिनेटरमा एउटै लिन्छौँ। अब माथि रह्यो ए माइनस बी। अब यो ए माइनस बी र ए माइनस बी काटिँदाखेरि के आयो, हाम्रो एन्सर 1 आयो। अब यस्तै हामी ख नम्बरमा जाउँ। ख नम्बरमा छ 1 by B minus C minus B plus C upon B square minus C square। हाम्रो यो क्वेसन छ। अब यसमा हामीले कन्टिन्यू सल्भ गर्दै जाउँ। 1 by B minus C minus B plus C upon, यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B A minus B भनेको B minus C, B plus C B minus C, A square minus B स्क्वायरको formula A plus B A minus B। अब यसको बी प्लस सी र बी प्लस सी के भयो त, क्यान्सल भयो। 1 upon B minus C minus 1 upon B minus C। अब यो एउटै छ, प्लस र माइनसमा छ, सिधै काट्दा नि भयो। हाम्रो अब क्यालकुलेसन गरेर गर्दा नि बी माइनस सी हुन्छ, यहाँ माथि 1 माइनस 1 आउँछ। यो भनेको 0 बाई बी माइनस सी भनेको के हुन्छ त, 0 हुन्छ। 0 बाई एनिथिङ भनेको के हुन्छ त, 0 हुन्छ। त्यसै गरेर अब हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर ग। क्वेसन नम्बर ग रहेको छ 1 by m minus n plus 1 by m plus n। यो क्लास 10 को हो खास गरी है त, तर यो अरू तल्लो क्लासलाई पनि काम दिन्छ है। 9 8 देखि माथि 8 9 र 10 लाई यो इम्पोर्टेन्ट छ। अब यसलाई हामीले हेरौँ, यसको डिनोमिनेटर फरक फरक छ। अब हामीले दुईटै लिन्छौँ, एम माइनस एन पनि लिन्छौँ, एम प्लस एन पनि लिन्छौँ। अब जसको तल जे छैन त्यसले माथि मल्टिप्लिकेसन गर्छौँ। 1 इन्टु के हुन्छ, 1ले गर्दा सेम नै हुन्छ, 1 नलेख्दा पनि केही फरक पर्दैन, अरू अङ्क भएको भए चाहिँ लेख्नु पर्थ्यो। अब यसको तल एम माइनस एन छ, एम प्लस एन छैन, एम प्लस एन प्लस 1ले गर्दा सेम हुन्छ। यसको तल एम प्लस एन छ, एम माइनस एन छैन, एम माइनस एन। अब यसलाई हेऱ्यौँ भने यो के हुन्छ त, एन र एन प्लस र माइनसमा भयो, काटियो। अब हाम्रो यहाँ रह्यो 2 एम अपन, यो भनेको A minus B A plus B भनेको A square minus B square, M square minus N square। यही भयो हाम्रो रिक्वायर्ड एन्सर। हामी क्वेसन नम्बर गमा छौँ अहिले। अब हामी क्वेसन नम्बर घमा जाउँ। क्वेसन नम्बर घ छ m plus n upon m minus n plus m minus n upon m plus n। हाम्रो यो क्वेसन रहेको छ। अब यसमा हेरौँ है त। अब यो दुईटा फरक चिज छन्, हामीले डिनोमिनेटरमा एम माइनस एन पनि लिन्छौँ, एम प्लस एन पनि लिन्छौँ। अब माथि यसको माथि एम प्लस एन अलरेडी छ, अघि 1 थियो र हामीले नलेको, 1ले गर्दा सेम हुन्छ भनेर। अब यसको तल एम माइनस एन छ, एम प्लस एन छैन, एम प्लस एन आयो, प्लस यसको माथि एम माइनस एन छ, अब यसको तल छैन m minus n, m minus n, त्यो जे छैन त्यसले के गर्ने त, माथि मल्टिप्लिकेसन गर्ने, डिनोमिनेटर इक्वल बनाउनको लागि। अब यो भनेको के हुन्छ त, m plus n को whole square plus m minus n को के हुन्छ त होल स्क्वायर हुन्छ अपन यो भनेको m square minus n square भयो है त। अब यसलाई यहीँनिर सल्भ गरौँ है त अलिकति। अब यो भनेको m square plus के हुन्छ त 2mn plus n square plus m square minus 2mn plus n square upon m square minus n square। अब यसलाई यतैनिर सल्भ गरौँ है त। यो हाम्रो यहाँ हेर्नु त 2mn र 2mn हाम्रो के भयो क्यान्सल भयो। m स्क्वायरमा m square जोड्यो भने 2m square अनि n स्क्वायरमा n square जोड्यो भने पनि plus 2n square upon m square minus n square। अब यति राख्दा पनि हुन्छ, 2 कमन लिएर मैले यहाँनिर गरिदिएँ, 2 कमन लियो भने 2 कमन आउँछ, m square plus n square upon m square minus n square गर्न पनि सकिन्छ। अहिले हामी क्वेसन नम्बर घसम्म छौँ। अब हामी क्वेसन नम्बर ङसम्मबाट सुरु गरौँ। क्वेसन नम्बर ङमा रहेको छ 1 upon m plus n plus n upon m square minus n square। अब हामीले यसलाई सल्भ गरौँ है त। 1 अप अब यसमा यो भनेको m plus n m minus n हुन्छ। अब एकैचोटि हामीले के गरिदिउँ, m square minus n square लियो भने यसको तल यो त m plus n m minus n हो। अब यसकोमा तल m plus n छैन भने छ भने अब हामीले के गर्छौँ, m minus n रहन्छ प्लस अब n माथि अलरेडी छ, यसको तल केही छ त सबै दुइटै छ भनेपछि यसलाई हामीले केही गर्नु परेन। यो 1 नराख्दा पनि हाम्रो के हुँदैन, 1ले त जे मल्टिप्लिकेसन गर्यो त्यही आउँछ। अब यहाँ हेऱ्यौँ भने यहाँ के आउँछ त, अब यो n र n के भयो त क्यान्सल भयो। यो यति गर्दा नि आउने रहेछ, अटिहाल्छ। M upon m square minus n square भयो, यस्तै छोटो रहेछ है त। अब हामी च नम्बरमा जाउँ। च नम्बरमा हेरौँ है त। च नम्बरमा छ 3 by x square minus 4 plus 1 by x minus 2 whole square। अब यसलाई हामीले क्यालकुलेट गरौँ। 3 बाई यो भनेको 2 को स्क्वायर हुन्छ, x square minus 2 square plus 1 by x minus 2 whole square। अब हामीले यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लगाएर गरौँ है त। ए स्क्वायर माइनस बी स्क्वायरको 1 by x plus 2 x minus 2 plus 1 upon x minus 2 को होल स्क्वायर। अब हेरौँ है त, यहाँ तल x प्लस 2 अनि x माइनस 2 एउटा छ, यसमा दुईवटा छ, दुईटै ल्याउँ, बढीमा जति छ त्यो ल्याउने है त, किनकि यसमा दुईवटा छ, यसमा एउटा मात्रै आयो भने यहाँ बाँकी रहेको अर्को पनि आउनु पर्यो। अब माथि हेरौँ, यसमा x minus x plus 2 र एउटा x माइनस 2 छ, एउटा x minus 2 छैन, प्लस अब यसको के छ, x माइनस 2 दुइटै छ, x प्लस 2 छैन, x प्लस 2। अब हेरौँ यो के रहन्छ, यो 2 र 2 चाहिँ के भयो त क्यान्सल भयो। अब यहाँ हाम्रो कति भयो त x plus x 2x upon x plus 2 x minus 2 को होल स्क्वायर। यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो। अब हामी यस्तै गरेर क्वेसन नम्बर 6 मा जान्छौँ। क्वेसन नम्बर 6 रहेको छ अब a cube plus b cube upon a square minus AB plus B square. अब अलिकति डिफिकल्ट हुँदै हुँदै जान्छ है त। Plus A cube minus B cube upon A square plus AB plus B square. अब हामीलाई सबैभन्दा पहिला A cube plus B cube र ए क्युब माइनस बी क्युबको फर्मुला जान्नु पर्यो है। ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ त? के हो त? A plus B into A square minus AB plus B square. त्यस्तै ए क्युब माइनस बी क्युबको फर्मुला के हो त? A minus B into A square plus AB plus B square. यो दुईटा फर्मुला चाहिँ हामीले जान्नु पर्यो। अब हामी कन्टिन्यू सल्भ गर्छौँ है त। That is equals A cube plus B cube भनेको के रहेछ? A plus B into A square minus AB plus B square upon हाम्रो के छ? A square minus AB plus B square छ। प्लस उता के छ? A minus B A square minus sorry plus AB plus B square भयो upon A square plus AB plus B square भयो। योसँग यो क्यान्सल भयो, योसँग यो क्यान्सल भयो, आयो के त? A plus B plus A minus B. अब यसलाई क्यालकुलेट गऱ्यौँ भने बी र बी क्यान्सल भयो, 2a आयो, हाम्रो रिक्वायर्ड एन्सर भयो है त। भिडियो कस्तो लागिरहेको छ? मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्नु। अनि यदि युट्युबमा हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुभएको छैन भने फलो गर्नुहोस् है त। अब हामी क्वेसन नम्बर जमा जान्छौँ। म रेगुलर भिडियो कक्षा 8, 9, 10 को, विशेष गरी कक्षा 8, 9, 10 को क्वेसन्सहरू रेगुलर राखिरहेको हुन्छु। अब क्वेसन नम्बर जमा हेरौँ। 4x square plus 25y square upon 4x square minus 25y square minus 2x minus 5y upon 2x plus 5y। अब हाम्रो यो चाहिँ क्वेसन छ है त। अब यसलाई क्यालकुलेट गरौँ है त। अब यसलाई क्यालकुलेट गऱ्यौँ भने 4x square plus 25y स्क्वायरलाई हामीले अहिले केही गर्न सकिँदैन, फर्मुलाहरूमा जाँदैन है त। अब यसलाई हामीले के गर्छौँ, 2x को होल स्क्वायर माइनस 5y को पनि के गर्छौँ, होल स्क्वायर गर्छौँ है त, minus 2x minus 5y upon 2x plus 5y। अब हामीले यो हेऱ्यौँ भने खास गरी यो ए स्क्वायर माइनस बी स्क्वायरमा लगेर हेरौँ है, 4x square plus 25y square upon 2x plus 5y 2x minus 5y minus 2x minus 5y upon 2x plus 5y, यो चाहिँ भयो है त। अब 2x plus 5y 2x minus 5y आयो। अब यहाँ माथि रहन्छ 4x square plus 25y square त हाम्रो यसको तल अब दुइटै छ, केही लेख्नु पर्न, माइनस 2x minus 5y। अब यसको तल के छैन त, अर्को 2x minus 5y नै छैन, 2x minus 5y। अब यसलाई हेरौँ है त, 4x square plus 25y square minus, अब यो भनेको यसको होल स्क्वायरको फर्मुलामा सिधै लेखिदिउँ है त, यो सेम छ होल स्क्वायर हुन्छ। अब ए माइनस बीको होल स्क्वायर भनेको के हो, ए स्क्वायर भनेको 2x को होल स्क्वायर। अब माइनसले पनि गर्दै जाउँ है, माइनस 2ab हुन्थ्यो यहाँ, अब माइनसले मल्टिप्लिकेसन गऱ्यो भने प्लस 2ab भनेको 2 इन्टु 2x minus 5y, अहिले यसलाई हामीले यत्तिकै राखौँ है त, अहिले फेरि झुक्किन सक्छ। Into 2ab plus 5y को होल स्क्वायर है त। अलिकति नअट्ने पो जस्तो छ, अलि छड्के टाइप गरौँ है त, अब अट्छ होला। अब हेरौँ है त, यो भनेको हाम्रो अघि त्यही फ्याक्टराइजेसन गरेको 4x square minus 25y square हुन्छ, हामीले माथि क्यालकुलेट गरेका छौँ। अब यसमा हेरौँ है त, 4x square plus 25y square माइनसले खोल्यो भने यो 4x square minus minus plus 2 2 जा 4, 4 5 जा 20, 20xy plus 25, sorry plus minus minus है त, minus 25y square upon 4x square minus 25y square है त। अब यसमा 4x square र 4x square गयो, 25y square र 25y square पनि गयो। अब हाम्रो एन्सर के आयो त, 20xy upon 4x square minus 25y square, यो हाम्रो भयो रिक्वायर्ड एन्सर। हामीले यो भिडियोमा प्रश्न नम्बर जसम्म गरेका छौँ। अब नेक्स्ट भिडियोमा म कन्टिन्यू सल्भ गरेर राख्नेछु भिडियोलाई। अहिलेसम्म हेर्नुभएकोमा धन्यवाद। नेक्स्ट भिडियो पनि म छिट्टै राख्छु, हेर्नुहोला।